हेर्दाखेरि यति ठुलो यति राम्रा घरहरू छन् मेरो पछाडिपट्टि, तर यो ठाउँमा यदि मैले नचिनेको भएर यहाँसम्म आएको भए यो ठाउँ कुन ठाउँ हो, यो घर कसको हो र यी घरहरूमा को बस्छन् भनेर सोध्नको लागि पनि वरिपरि मान्छेहरू नबसेको स्थिति रहेछ। यो ठाउँसम्म आउँदाखेरि यो ठाउँ भनेको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोड्के, ठ्याक्क यो माथिपट्टि डाँडोमा म आरुखर्क र पर्से भाटी बराबर देखिने ठाउँमा आउँदाखेरि चाहिँ अगाडिपट्टि राम्रो बाटो रहेछ। यहाँ तपाईँलाई मैले बाटो बाटै गएर देखाउन चाहन्छु। म हिँडिरहेको बाटो चाहिँ पुरै सिमेन्टेड छ। तपाईँको यदि साधन छ, बाइक स्कुटर छ भने यो ठाउँसम्म आउँछ। र यतापट्टि चाहिँ यो अदुवा खेती गरिएको रहेछ। निकै राम्रो खालको घर छ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा झ्याल छन्। यतापट्टि चाहिँ म जाँदै गर्दाखेरि यतापट्टि फेरि दुईवटा घर छन्। यो घरको आँगन पनि यतापट्टि यस्तो छ। यहाँ किचन अथवा टोयलेट रहेछ, यहाँ चाहिँ भत्किसकेको रहेछ। यतापट्टि ढुङ्गाले छाइएका घरहरू दुईवटा एकै ठाउँमा रहेछन्। सरासरती मैले मेरा आफ्ना खुला नजरले यो ठाउँमा हेरिराख्दाखेरि यी घरहरू लगभग 50 वर्ष अगाडि बनेको जस्तो लाग्छ, ढुङ्गा र माटो प्रयोग गरिएर भने। यिनमा चाहिँ यो छानामा पालीमा चाहिँ ढुङ्गाहरू लगाइएको छ भने माथिपट्टि एउटा घरमा ढुङ्गा लगाइएको छ, अरू दुईटामा चाहिँ टिन लगाइएको छ। टिन र ढुङ्गा मिक्स गरेर यस घरको छानालाई चाहिँ बनाइएको छ। एउटा, दुईटा र यतापट्टि चाहिँ अर्को हेर्दाखेरि तिनवटा घरहरू, तिनटैमा मान्छेहरू बसेका छैनन्, तिनटै घरहरू छोडेर गएका छन्। मलाई यो भिडियो बनाइराख्दाखेरि चाहिँ यी घरको बारेमा कोसँग सोध्ने, यी घरको बारेमा मलाई कसले बताइदेला र यी घरको बारेमा मैले कसरी वर्णन गर्ने होला, किन छोडेर गएका होलान् भनेर निकै अप्ठ्यारो भइरहेको छ यो भिडियो बनाउन। यतापट्टि तपाईँले देख्नुहुन्छ पुरै माछापुच्छ्रे हिमाल अन्नपूर्ण धौलागिरीको हिम श्रृङ्खला देखिएको छ भने पारितिर राम्रो रङहरू लगाइएका पोतिएका घरहरू यसरी लामबद्ध रूपमा देखिएका छन् भने यो टोड्के गाउँमा चाहिँ लगभग 20% घरहरू चाहिँ मात्र मान्छे बसेका छन् भने अरू सबै खाली छन्। यतापट्टि एउटा सामुदायिक होमस्टे रहेछ, तल्लो घर पनि छोडेका हुन्। तपाईँलाई मैले पहिलाको भिडियोमा देखाइसकेँ भने यी घरमा म आइराख्दाखेरि निकै अप्ठ्यारो भइरहेको छ। यहाँ चाहिँ पुरै यो झार पलाएको छ। कुनै बेला यही घरमा बस्ने हो, यही घरमै अब आफ्नो हाम्रो जीवन बिताउने हो भनेर सिमेन्ट पनि लगाइएको रहेछ। पुराना किसिमका झ्यालहरू प्रयोग गरेर घर बनाइएको छ, ढुङ्गाहरूले घर बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै राम्रा घर छन्, तर यिनमा बस्ने मान्छेहरू कोही पनि छैनन्। बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन गरेर पनि यहाँ चरनको सुविधा छ, यहाँ घाँसको सुविधा छ, यहाँ पानीको पनि सुविधा छ, यहाँ टोयलेट बाथरुमको पनि सुविधा छ। तर मान्छेहरू यो ठाउँ छोडेर अन्यत्र सायद मेरो ख्यालमा चाहिँ उहाँहरू पोखरातिर गएको भन्ने मैले सुन्नमा पाएको छु। ल हेर्नुहोस् त कति राम्रो घर छ यो, एकै ठाउँमा तिन तिनवटा घर, यति राम्रा घर यसरी मिलेका, यसरी चिटिक्क बनाएर कुनै बेला यही घर हाम्रो जीवन बिताउने घर हो भनेर बनाइएका घरहरू चाहिँ अहिले छोडेर गइएको छ। बिहान घाम पर्दाखेरि सिधै घरमै घाम पर्छन् भने बेलुकासम्म यहाँ चाहिँ घाम पर्ने घर रहेछ। माथि जानको लागि सिँढी पनि हालिएको रहेछ, माथि बारदली पनि रहेछ। यता पछाडिपट्टि पनि यहाँ गोठ जस्तो अथवा भनौँ थोरै अगाडि पनि जग्गा रहेछ। यतातिर चरन अथवा यो घाँसको लागि पनि निकै राम्रो ठाउँ रहेछ भने यतापट्टि पछाडि ठुलो भिर एकदम यो घाँसै घाँसले अथवा भनौँ रुखै रुखले भरिएको जङ्गल छ। पारितिर बस्तीहरू केही पनि रहेनछ। तर गाउँले जीवन किन मन पर्दैन सबैलाई, मलाई त थाहा छैन। गाउँको घर भनेपछि यति राम्रा घरहरू पनि छोडेर जाने, बजारको एउटा सटर लिएर, एउटा कोठा लिएर, एउटा रुम लिएर जहाँ टोयलेट पनि जानको लागि पालो कुर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा मान्छेहरू गएर त्यहीँ अचेडिएर, त्यहीँ पेलिएर, त्यस्तो साँघुरो ठाउँमा, त्यति दुर्गन्धित ठाउँमा, त्यति ध्वनि प्रदूषण हुने बसको, गाडीको, ट्रकको बिहान बेलुकै साउन्डहरूले, त्यहाँको चाहिँ आवाजले गर्दाखेरि दिमागै खराब गर्ने, बच्चाहरूलाई पढ्नको लागि पनि निकै असर गर्ने ठाउँमा गएर हामी रोजेर बसिन्छ। त्यसको कारण किन हो मैले बुझ्न सकेको छैन। हुन त हाम्रै घरवरिपरि पनि यस्ता घरहरू छोडेर गइएको छ, तर यो गर्नु सरासर गलत हो।
तपाईँहरू घर छोडेर गए पनि एक पटक यो घरमा महिनाको आएर खोलेर हेर्न सक्नुहुन्छ के छ हालत भनेर। तर म यो ठाउँमा आउँदाखेरि त मलाई यस्तो लागेको छ कि यो घर लगभग 10 वर्ष अगाडि छोडेर गएको होला, त्यसपछि कोही फर्केर आएका छैनन्, कोहीले आएर यो घरमा एकपटक पनि चुलो बालेका छैनन्, आगो बलेकै छैन। यति राम्रो सुन्दर यो मिलाएर बनाइएको घरमा चाहिँ कोही आएर पनि फेरि पनि ढोका खोलेका छैनन्। ल सरर म तपाईँलाई देखाउन चाहन्छु, यति राम्रो ठाउँ, यति राम्रो घर, यति राम्रो वातावरण, यति राम्रो हावापानी, यसरी दुःख मेहनत गरेर कहाँ कहाँ पहरा पहरा फोरेर ढुङ्गा ल्याएर यसरी बनाइएको घर अहिले आज आउँदाखेरि यस्तो हालतमा देख्दा मलाई पनि निकै अप्ठ्यारो महसुस भनौँ अथवा दुःख लागिरहेको छ। तपाईँहरू जसको यो घर भए पनि यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको लागि यो घर मैले भिडियो बनाएर उपहार दिएँ। यो घर तपाईँकै हो, यो ठाउँ तपाईँकै हो, तर मैले गर्न सक्ने भनेको यो घरको भिडियो बनाएर अरूहरूलाई पनि यति राम्रो घर, यति चिटिक्क परेको घर चाहिँ छोडेर जानुभएको रहेछ है उहाँहरूले। को हुनुहुन्छ यो घरको मालिक मलाई थाहा छैन, किनकि वरिपरि यो टोर्के गाउँमा चाहिँ सोध्नको लागि पनि कोही हुनुहुँदो रहेनछ। युवाहरू त झन् यहाँ हुनुहुन्न, बुढाहरूमा पनि अलिकति पुरुषहरूलाई मैले सोधौँ भनेर सोध्न खोज्दाखेरि मैले कसैलाई पनि भेटिनँ र महिलाहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरू पोखरातिर गएको भन्ने सुन्नमा पाइन्छ। एकै ठाउँमा 4-5वटा घर, 10वटासम्म घरहरू, त्यसैमाथि पनि ढलन घरहरू, आरसिसी घरहरू, जहाँ चाहिँ आफ्नो भविष्य सोचेर म यही घरमा बस्ने हो भनेर बनाइएका घरहरू अहिले चाहिँ छोडेर अन्यत्र गइएको छ, पोखरा गइएको छ, काठमाडौँ गइएको छ, स्याङ्जा गइएको छ, विदेश गइएको छ। मैले बुझ्दिनँ त्यो कुरा। तपाईँ जहाँ हुनुहुन्छ सुखद ठाउँमा रहनुहोला, तपाईँहरू स्वस्थ रहनुहोला, त्यहाँ तपाईँलाई त्यही ठाउँ मन पर्ला। तर यति राम्रो घर बनाइसकेपछि यस्ता ठाउँहरूलाई पनि तपाईँले अलिकति समय निकालेर यो ठाउँसम्म आएर आफ्नो पुरानो जन्मेको घर अथवा भनौँ आफ्नो पुर्खाहरूको, आफ्नो बाबुबाजेको थलोहरूलाई अलिकति आएर ढोका मात्रै खोल्नुभयो भने पनि यो मेरो अभियानले चाहिँ सार्थकता पाउने थियो भन्ने मेरो चाहिँ एउटा सोचाइ हो। र मेरो नाम राजीव कार्की हो। मैले चाहिँ विगत एक वर्षदेखि यस्ता छोडेका पुराना भत्केका मान्छे नबस्ने घरहरूको भिडियो बनाउँछु। कुनै कुनै ठाउँमा चाहिँ नयाँ घरहरू पनि छोडेको पाइन्छ भने आज चाहिँ म यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोर्केमा आइरहँदाखेरि धेरै घरहरू गाउँ नै रित्तिए जस्तो खालको मलाई एउटा अनुभव भयो र सुनाए पनि त्यस्तै यहाँका स्थानीय कोही बसेका बासिन्दाहरूले। र यदि तपाईँहरूको ठाउँतिर पनि यस्ता छोडेका पुराना ऐतिहासिक महत्त्व बोकेका पुरातात्विक मन्दिरहरू, राजदरबारहरू अथवा भनौँ कुनै पनि भवनहरू, सामुदायिक भवनहरू त्यस्ता छन् तर अहिले त्यसको संरक्षण भइरहेको छैन, मान्छेहरू बस्दैनन्, कहिले ढोका खोल्दैनन् अथवा भनौँ खरका पुराना घुमाउरा घरहरू, ढुङ्गाले छाइएका घरहरू छन् भने मलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा, टिकटकमा पनि मेरो राजीव कार्की भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। मैले यस्ता घरका भिडियोहरू धेरै नै बनाइरहेको हुन्छु। निकै दुःख लाग्छ, निकै नरमाइलो लाग्छ यस्तो घरहरू छोडेर गएको देख्दाखेरि। तर पनि के गर्नु, मान्छेहरूको आफआफ्नै बाध्यता, आफआफ्नै अवस्था, आफआफ्नै परिस्थितिले गर्दा उहाँहरू यस्ता घरहरू छोडेर जान बाध्य हुनुहुन्छ। पुरै आँगनमा घाँस पलाएको छ, लेउ पलाएको छ, घर चाहिँ अब वर्षौँदेखि बन्द छन्। कुनै बेला यही घर हो मेरो जीवन बिताउने घर, यही घर हो हाम्रो घर भनेर यसरी नागको फोटो पनि टाँसिएको छ। बिजुली पनि यो घरमा अझै पनि छ। यो मिटर बक्सहरू यतै रहेछ। अझै पनि सानो घर छ, हेर्दाखेरि त्यति ठुलो छैन तर चिटिक्क परेको ठुलो मन भएका मान्छेहरूको घर हो यो पक्कै पनि। तर आज उहाँहरूकै अभावमा यो घर लगभग ढल्न एकदम तयार छ। यतापट्टि टोयलेट रहेछ। यहाँ चाहिँ पानी कहाँबाट ल्याउनु रहेछ भन्ने मलाई चाहिँ अलिकति थाहा भएन, किनकि सोध्नको लागि पनि वरिपरि कोही नभएको हुनाले मलाई निकै अप्ठ्यारो पर्यो। पारीतिर निकै राम्रो सुन्दर गाउँ घरहरू देखिन्छ भने लाइनको व्यवस्था यहीँ छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि नै कोदोबारीबाटै तपाईँले सिधै लाइन तानेर यहाँसम्म बिजुली बाल्न सक्नुहुन्छ। म थोरै माथिपट्टि जान कोसिस गर्दै थिएँ तर निकै साँघुरो भइसकेको रहेछ। मिटर बक्स अझै पनि जहाँको त्यहीँ रहेछ। यता जाँतो पनि छ। घर अलिकति होचो भए पनि, सानो भए पनि मेरो लागि यो कुनै राजाको महलभन्दा कमी छैन मेरो नजरमा, तर तपाईँहरूले छोडेर जानुभयो, त्यो दुःखको कुरो हो। मेरो भिडियो यदि हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला र जहाँ हुनुहुन्छ तपाईँहरू राम्रोसँग बस्नुहोला। घरको भिडियो बनाएको छु है, यस्तै छ मेरो चाहिँ काम नै। मैले अहिले यही रोजेको हुनाले तपाईँहरूको घरसम्म आएर भिडियो बनाएँ। फेरि अर्को भिडियो बनाउँछु। केही समयको लागि चाहिँ मलाई बिदा दिनुहोला।